नमस्कार, म अहिले यो घोराई 6 कर्जाईको यो ठाउँमा आएको छु।
5000 भाडै नदियो, टोक्ने मैले टोकेको छ।
यहाँनिर मौरी पालक कृषकले चाहिँ मौरी चराउनको लागि चाहिँ मौरीका घारहरू लिएर चाहिँ यहाँ राख्नु भएको रहेछ।
यो उहाँ यो के अरे यो
करिब 4 कट्ठा जग्गामा चाहिँ उहाँले चाहिँ राख्नु भएको अरे।
बडरा मगरको हो यो।
बडराको मगरको हो भनेर यहाँको जग्गा धनीले भन्नुभयो। करिब उहाँको 4 कट्ठा जग्गा छ अरे। उहाँलाई यो मौरीको घारहरू राखे बापत उहाँलाई चाहिँ 12 केजी बराबरको मह, 2 केजी माथिल्लो घरको यो बन्दै गरेको घरको छिमेकीलाई र बाँकी चाहिँ 10 केजी बराबरको चाहिँ मह चाहिँ उहाँलाई चाहिँ दिने शर्त अनुसार चाहिँ यहाँ राखेको रहेछ। म उहाँसँग केही कुराकानी गर्छु। नमस्कार, हजुरको जग्गामा यो मौरी राखेर छ होइन, कति घार जति राखेछ?
नमस्कार। हजुर, मेरो जग्गामा मौरी थियो 125 घार।
125 घार हो?
125 घार मध्येमा यसले लगभग 25 घार जति यसले उ गर्यो, घार फार्यो।
हजुर। ए 25 घार है।
घार फारेर फेरि अब यसले 150 घार नगायो यिनी बोरासम्म है।
हजुर हजुर हजुर।
यो बोरामा पनि हाल्यो, अहिले कति हालेछ
ए बोरा भनेको यहाँनिर भएको यो बोरा यस्तो है?
यो बोरावालाको यो आस्नो छैन, आस्नो फेरि पनि नभएर यो बोरा हालेको छ।
ए ए मुनिबाट नभएर बोरा हालेको छ है।
बोरामा यसले लगभग 10-12 घार बोरामा हालेको छ।
हजुर, यो सानो घारमा होइन, बोरा भनेको यो
हजुर, बोरामा हालेको कति छ, कोही उता ढिगासा राखेको छ कोटामा, कोही यहाँ डेङमा छन्, कोही अलि लगेको छ बोकेर वहीँ तल गोराउँतिर लगेर आएको छ।
हजुर हजुर है। ऊ त्यो देखिएको मेसिन जस्तो छ नि त्यहाँ एउटा अग्लो के रहेछ त्यो?
यो मेसिन मह फिट्ने, यो मह फिट्ने हो।
मह फिट्नेलाई है
यो मौरी काट्दाखेरि मह पेल्ने,
पेल्ने रहेछ। हजुर
त्यो मह पेल्ने मेसिन हो यो।
हजुर। तपाईँको जग्गा प्रयोग गरे बापत यिनीहरूले कति जति चाहिँ दिएको छन् यिनीहरूले?
यो जग्गा प्रयोग गरे बाफर मलाई दिएको छ 6000,
6000 है
6000 भाडा दिएको छ।
भाडा दिएछ। कति महिना राख्ने भनेको हो?
यो राख्ने अब यो यही चैतको दोस्रो हप्तामा गइजाने हो, उठ्ने हो।
ए चैतको दोस्रो हप्तामा उठ्ने हो।
हजुर, माघको 6 गते राख्ने हो।
कति जति मह उत्पादन गरे होला नि यिनीहरूले 1-1.5 महिनामा?
म यसको 4 कुइन्टल, 4 कुइन्टल यसको।
4 क्विन्टल है, भनेपछि 4000 केजी भयो होइन?
हजुर,
ए 100 केजी, 400 केजी
सबै निकालेको छैन, अझै छ नि 20-25 घार छ निकाल्ने।
सबै निकालेको छैन नि? 20-25 घार चाहिँ निकाल।
म निकाल्ने अझै यति छ।
अनि यहाँनिर यो बस्तीको बिचैमा मौरी चराउन ल्याउनु भएको छ, राख्नु भएको छ। बस्तीका बासिन्दालाई यसले केही टोक्ने यताउति गर्ने गरे गरेन केही क्षति पुऱ्यायो?
अलिकति क्षति पुऱ्यायो।
के गर्यो?
ए अलिकति किन दुःख दियो क्या जनताहरूलाई, यो तलमाथि हिँड्दाखेरि टोक्यो, अलिअलि टोक्ने पनि गऱ्यो त अलिअलि पैसा पनि तिर्यो,
अलिअलि दुःख दियो, अलिअलि टोक्यो, पैसा पनि तिर्यो, क्षतिपूर्ति दिए अलिअलि टोके बापत।
क्षतिपूर्ति तिर्यो।
हजुर
मैले यो साउजी राम्रो हो, यो साउजी मस्त राम्रो हो।
ठिक छ, साउजी राम्रो रहेछन्।
यसले किन अब मौरीले टोक्यो त पनि अस्पताल लगेर भर्ना गर्यो।
हजुर। ए भर्ना गर्यो है?
भर्ना गर्यो, आफै लग्यो, आफै 2-3 दिनसम्म वहीँ पैसा आफै तिर्यो आफ्नै जेबबाट।
ए आफ्नै जे जस उपचार खर्च दिनुभयो उहाँले?
उपचार खर्च यसको सब कति 8000 रुपियाँ लाग्यो अरे
ए
मौरीले टोक्यो बाबा।
मौरीले टोके बापत 8000 खर्च लाग्यो।
हजुर।